फेरि श्रीमतीका कुरा गरे जस्तो हुन्छ होइन। अब तपाईँले सोध्नु भएर म भन्न चाहन्छु, मेरो श्रीमतीलाई यही नै चाहिन्छ भन्ने नै छैन। मैले आफूले मन पराएको कुरा यो प्यान्ट लगाऊ, यो टी सर्ट लगाऊ अथवा यो लगाऊ भनेर मैले सिकाउनुपर्छ होइन। त्यस्तो मेरा बाबै भनेर त्यो सपिङ गर्न हिँड्ने, धेरै मेकअप गर्ने टाइपको होइन, यो गर्ने त्यो गर्ने हुन्छ नि, एउटा रहर हुन्छ नि मान्छेलाई, त्यो टाइपको चाहिँ हुनुहुन्न उहाँ चाहिँ।
तपाईँलाई चाहिँ कतिको उहाँले
तपाईँलाई चाहिँ जस्तो
र मलाई पनि त्यस्तो यस्तो छ, मैले यो लाउँदा ठिक छ बुढी भनेर सोधेँ भने अँ ठिक छ तपाईँलाई जे लाए पनि सुहाउँछ भन्नुहुन्छ। मैले किन्दा नै मलाई सुहाउने खालको हिसाबले ऐना हेरेर किन्छु, त्यही त हो नि होइन।
ओके, अब जस्तो पुष्कल शर्मालाई त रोज्नु भयो नै होइन, उहाँ अब दोहोरी क्षेत्रको एउटा स्टार पनि हुनुहुन्छ, त्यो हिसाबले पनि रोज्नुभयो। उहाँको धर्मपत्नीलाई नै लिएर आउनु भनेर तपाईँले नै सम्भवतः जोडी नै आउनु भन्नुभयो होला। खास किन उहाँलाई कि यो फेसन लेडिजको पनि जोडिन्छ, अहिले चाहिँ जेन्ट्स मात्र हो कि के हो?
होइन, त्यस्तो होइन। उहाँ पनि एकचोटि प्रोग्राम हामीले राख्दाखेरि उहाँ सँगसँगै दुबई जानुभएको थियो।
ए अँ।
उहाँसँग जाँदाखेरि हाम्रो चिनजान चाहिँ राम्रो मित्रता भयो। त्यसपछि पनि हामी बस्ने, सँगै खाने, घुम्ने गरियो त्यहाँपछि। त्यसपछि चाहिँ हाम्रो नाता अझ प्रगाढ भयो, फ्यामिली जस्तो गरेर हामी चाहिँ अहिले बोलचाल भइरहेछ। त्यही भएर उहाँलाई चाहिँ मैले म्याडमलाई पनि लिएर आउनु भनेर उहाँलाई रिक्वेस्ट गरेर लिएर आउनु।
ए।